बिरामी जाँच्ने हो भने हामीले चाहिँ क्लिनिक राख्नु पर्यो, क्लिनिकमा एकजना एमबिबिएस डाक्टर हुन पर्यो।
जस्तो अझ आज हामी पहिलोचोटि आयौँ होइन, हामी यहाँकै पनि छौँ। अब यहाँकै अब इलाका प्रहरीको हुनुहुन्छ, इलाका प्रशासन हुनुहुन्छ, हाम्रो हाकिम साहब पनि हुनुहुन्छ होइन।
हाम्रो यो नियमित कार्यक्रम हो। हामी चाहिँ बिस्तारै व्यापार व्यवसायले नियमन गर्ने किसिमले हामी चाहिँ अनुगमन हिँडेको हौँ।
नमस्कार, शुभारम्भ अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म एगेरा सुमखडा। आजको शुभारम्भ अपडेटमा हामीले विषयवस्तु बनाएका छौँ जो टीकापुर बजार अनुगमन अर्थात् टीकापुर बजारमा छापा मारिसकेपछि टीकापुरका व्यवसायीहरू त्रसित भएका छन्। आज टीकापुर नगरपालिकाले टीकापुरका मेडिकल व्यवसायीहरूलाई सूचना दिने, अझ भनौँ केही ज्ञान दिने उद्देश्यका साथ आजको अनुगमन भएको भनेर टीकापुर नगरपालिकाका पदाधिकारीहरू र स्वास्थ्य कर्मीहरूले जानकारी दिइरहेका छन्। र टीकापुर स्थित विभिन्न मेडिकलहरूमा चाहिँ आजको टीकापुर नगरपालिकाको अनुगमन रह्यो। टीकापुर नगरपालिकाको अनुगमनमा टीकापुर प्रशासन कार्यालयका प्रमुख, टीकापुर इलाका प्रहरी कार्यालयका प्रमुख एवं टीकापुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख लगायतको टिम टीकापुर नगरपालिकाभित्र रहेका औषधि पसलहरूमा अनुगमन गर्यो। यो अनुगमनको उद्देश्य के हो भनेर आज हामीले टीकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग केही कुराकानी गरेका छौँ। सुन्नुहोस् अबको कुराकानी जस्ताको तस्तै।
धन्यवाद छ यहाँलाई। हाम्रो यो नियमित कार्यक्रम हो। हामी चाहिँ बिस्तारै क्रमशः सबै चाहिँ व्यापार व्यवसायले नियमन गर्ने किसिमले हामी चाहिँ अनुगमन हिँडेको हौँ। खास गरी अब यो अहिले स्वास्थ्य संस्थासँग सम्बन्धित संस्थाहरूलाई हामीले चाहिँ नियमन गर्नको लागि हामीले कानुन अनुसार कारवाही गर्नुपर्ने नै बाध्यात्मक अवस्थालाई चाहिँ हामी गर्छौँ। बाँकी हामीले चाहिँ सुधारात्मक रूपमै होइन सुधारका सुझावहरू दिँदै यसलाई चाहिँ नियमन गर्दै अगाडि बढ्नेछौँ। यस्तो छ, दोहोरो रूपमा हेर्नुपर्ने हुन्छ। अब बेच्नै नपाउने औषधिहरू, एक्सपायर औषधिहरू हामी कब्जामा लिन्छौँ, त्यसको कारवाही हामी अगाडि बढाउँछौँ। बाँकी अन्य केही प्रशासनिक कुराहरू छन्, त्रुटिहरू छन् भने त्यसलाई हामी सुधार गर्नको लागि सुझावको रूपमा हामी चाहिँ दिएर जानेछौँ। अहिले हामी यसको समीक्षा गर्छौँ। भोलि हाम्रो चाहिँ टिपोट भइरहेको छ।
यो त सुन्नुभयो टीकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग गरेको कुराकानी। अब सुनौ टीकापुर नगरपालिकामा स्वास्थ्य टिमले के दियो त यहाँका औषधि व्यवसायीहरूलाई सल्लाह सुझाव र के गर्नका लागि उहाँहरूलाई निर्देशन गरेको छ। सुनौ उहाँले दिएको सुझाव जस्ताको तस्तै।
यसमा स्वास्थ्य क्लिनिक चलाउनको लागि कम्तीमा पनि के छ भने एकजना एमबिबिएस सरको चिकित्सक हुनुपर्ने भनेको छ होइन।
ए हजुर हजुर।
अनि त्यो त एउटा जनशक्तिको कुराहरू पनि भएको छ। अनि साथसाथै त्यहाँ कति खालको भौतिक पूर्वाधारहरू हुनुपर्ने होइन, यी सबै कुराहरू सोच्नुपर्छ।
ए हुन्छ सर।
हामीले जस्ट जनशक्तिको हिसाबले सोचेर भएन होइन।
हो एकदम।
अब यो हेर्नुहोस् त सबै कुराहरू छ होइन। अब बिरामी जाँच्ने हो भने हामीले चाहिँ क्लिनिक राख्नु पऱ्यो, क्लिनिकमा एकजना एमबिबिएस डाक्टर हुन पऱ्यो अनिवार्य, उसको हाजिरीसहित हुनु पऱ्यो, बल्ल त्यो स्वास्थ्य क्लिनिक भयो। प्यारामेडिक्सले अहिले क्लिनिक राखेर बिरामी जाँच्ने चाहिँ छैन व्यवस्था है। त्यसको लागि चाहिँ यो मापदण्ड हुनु पऱ्यो। त्यही भएर अहिले चाहिँ हाम्रो यसलाई चाहिँ मान्न दिएन मान्यता है। अर्को कुरा यो कुरा गरेँ होइन, यसको लागि पनि हाम्रो चाहिँ छैन है अहिले। अरू विशेषज्ञ क्लिनिक भयो, अब म भन्दैछु सर है। अब विशेषज्ञ क्लिनिक भनेको के हो भने जस्तै हामीले यहाँ मनिष मेडिकल हल र ममता हेल्थ केयर क्लिनिक भनेका छौँ र तर सेवा चाहिँ हामीले विशेषज्ञ पनि दिइरहेको छौँ, एमडी लेभलको सेवा दिएका छौँ नि त यहाँ हो त।
हजुर,
अनि एमडी लेभलको सेवा दिनको लागि त दिइरहेको छु भन्ने कुरा आधिकारिक ठाउँमा के हुनु पऱ्यो, एउटा दर्ता हुनु पऱ्यो, अनुमति। त्यसको लागि अहिले के छ, स्वास्थ्य कार्यालय कैलालीले अनुमति दिन्छ सर है।
हजुर हजुर।
अनि स्वास्थ्य कार्यालय कैलालीमा अनुमति लिनु पऱ्यो। अहिले चाहिँ हामी छैन
यसको लागि यसको लागि धनगढी।
स्वास्थ्य कार्यालय कैलालीमा।
ए हजुर हजुर हजुर।
यो बोर्डहरू चाहिँ अनुमति नलिएर दर्ता नगरेर राख्न मिल्दैन, किन तपाईँको त यो मेडिकल हलको लागि मात्रै हो नि त।
ए हजुर। नै अब क्लिनिकको लागि।
क्लिनिक भयो तर विशेषज्ञ सेवा दिइराख्नु भएको छ नि त।
ए हजुर
तपाईँको यहाँ
एमबिबिएससम्म नगरपालिकाले दिन मिल्यो, एमबिबिएस विशेषज्ञ भनेर त्योभन्दा माथि भयो नि त, त्यो हामीलाई छैन।
हजुर हजुर। ए हजुर।
विशेषज्ञ सेवाको लागि प्रदेश सरकारलाई अख्तियारी हो, त्यो स्वास्थ्य कार्यालयले अनुमति दिन्छ।
ए हजुर हजुर। हुन्छ सर।
जस्तो अझ आज हामी पहिलोचोटि आयौँ होइन, हामी यहाँकै पनि छौँ। अब यहाँकै अब इलाका प्रहरीको हुनुहुन्छ, इलाका प्रशासन हुनुहुन्छ, हाम्रो हाकिम साहब पनि हुनुहुन्छ होइन, उपभोक्ताको पनि मान्छे हुनुहुन्छ। भोलि के हो त भने केही भएन, केही पनि हुँदैन। भोलिका दिनमा कुनै घटना भएपछि एलएनजीलाई गाह्रो भएको छ नि त, के भरोसा छैन कि। त्यस कारण चाहिँ आफ्नो कागजपत्र आफूले गर्ने जुन छ नि नर्म्स अनुसारको हामीले चाहिँ सेवा दिनुपर्छ होइन। त्यो कुराहरू महत्त्वपूर्ण छ। त्यो भावनाले यी मान्छे नै हुनु पर्यो एउटा होइन। अर्को चाहिँ केवल सरले भनिसक्नु भएको छ, एउटा चाहिँ हामीलाई के चाहिने हो भने यत्रो औषधि छ, भोलि आग लाग्न सक्छ कहिले, त्यो त आग लाग्ने भन्ने कुरा त हाम्रो हातमा छैन।
एकदम छैन छैन सर, एकदम सर।
अनि फायर एक्जिक्युसन मेसिन एउटा चाहियो होइन।
हो सर।
अर्को यो औषधि जुन स्टोर गर्नुभएको छ नि, यो पनि मिलाएको छैन कि। यसरी यो चाहिँ यो भित्ताबाट 15 सेन्टिमिटर यता हुनुपर्छ, बाहिर हुनु पर्यो। अनि जमिनबाट चाहिँ यो जुन भुइँ छ नि, भुइँबाट चाहिँ 30 सेन्टिमिटर माथि हुनुपर्छ क्या त्यो स्टोरेज।
यसको लागि त
यसरी राख्नुभयो भने यो भित्ताको उसले चाहिँ ओसले, सुन्नु त सर, हेलो सर, यो ओसले के गरिदिन्छ भने यो यसको औषधिको पोटेन्सियल घटाउँछ। तपाईँले त बेच्नुहुन्छ, अब उपभोक्तालाई सन्चो हुँदैन होइन, त्यो पोटेन्सियल घट्छ, त्यो कुराहरू छ।
टीकापुर नगरपालिकामा भइरहेका गतिविधिहरूलाई हामी विभिन्न भिडियो मार्फत प्रसारण गर्ने प्रयास गर्नेछौँ। तबसम्मका लागि म यज्ञराज सिमखडा र क्यामेरामा देवराजलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।